काम चाहिँ कपिल मगर, काम चाहिँ केही पनि नगर हो, खालि मोबाइल स्विच अफ गरेर कता डेटिङ गएको थियो, कहाँबाट आएको त्यहीँ जानुहोस्। काम चाहिँ के हो त त्यो? मान्छेलाई धोका दिने, मान्छेलाई धोका दिने।
तपाईँ गर्नु न, तपाईँ गर्नु भइहाल्यो।
फोनै उठाउँदैन बुढाले। हेलो कपिल सर, म त्यही घरभन्दा तलपट्टि बसिरहेको छु, आउनु न हौ, जहिले पनि झुलाउनु त भएन नि हौ। ल ल ल, आइपुग्नु लाग्यो? ए हुन्छ हुन्छ, ल 5 minute. Okay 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 guys, आउँदै हुनुहुन्छ है कपिल सर, हेरौँ उहाँको रिएक्सन हेरौँ त, थोरै प्र्याङ्क हान्दैछु है।
पुरा शान्त वातावरणमा आएर बस्नु भएको छ त हौ दीपक सर,
हेलो, के छ तपाईँ?
आराम हुनुहुन्छ?
अनि शान्त बनाइदिने तनाव, लास्ट तनाव बनाइदिने त्यत्रो कति बेर भइसक्यो म बसेको,
के तनाव भयो भने? जाम यार, पुरै जाम के हो त।
कपाल सपाल खैरो बनाउनु भएको छ त के हो अहिले? फेरि नयाँ नयाँ सिरियल हो
अस्ति एउटा ऱ्याप गीत थियो, त्यो ऱ्याप गीतको लागि बनाएको बनायो,
ऱ्याप गीत। अनि के हो त अनि लकडाउन अगाडिदेखि मलाई खेलाउँछु भने होइन त समयको खेलमा गफ, अनि के हुन्छ हाम्रो कुरा के भयो?
कामै गरे छैन त नि बुढा।
काम गरेको छैन भने खालि त्यो नयाँ नयाँ आर्टिस्टहरूलाई चलेको चलेकोलाई मात्र लिने, मलाई चाहिँ नलिने, यस्तो गरे हुन्छ
ल कुरा गर्नुहुन्छ यार। लिउँला नि, के छ र हौ, किन टेन्सन लिनुभयो?
होइन? बरु मेरो एक्टिङ चित्त बुझेन भने चित्त बुझेन भन्नु, मैले गरिरहेको छु त्यस्तो टिकटकहरूमा नि हामी काम पनि गरेको अलिअलि भए पनि।
होइन त्यस्तो होइन, मैले अब लिन नखोजे होइन कि कामै गरेको छैन कि अहिले कामै भएन नि त, धेरै भयो।
आज भेटौँला भोलि भेटौँला भने त्यस्तै ल्याङ गर्नु त भएन है साँच्ची होइन। जे भए पनि अब मलाई पनि एउटा रहर थियो, तपाईँको आशा गरेको थिएँ खेलाउँछु भनेर होइन। कुन चाहिँ अरे समयको फेल होइन,
समयको खेल होइन हौ, समयको खेल।
दिमाग खराब, नामै बिर्सिसकेको छु समयको खेल भन्ने, फेल भइसक्यो समयको, यस्तो गर्नु भएन नि अब। अनि गाउँतिर गएको थिएँ, कस्तो भयो त गाउँतिर?
गाउँतिर त बिन्दास त्यही त हो नि, अब के छ र यार जिन्दगीमा, जाडो अझै नजाने भयो
अनि फोन सोन उठाउनु छैन तपाईँ, यहाँ त्यत्रो मरिमरि फोन गर्दा अर्को एनटिसीमा कति फोन गरेँ मैले, त्यस्तो गर्ने
छैन नि। कहाँ एनटिसीको नम्बरै छैन मसँग अहिले, कहाँबाट फोन नउठाउनु ल कुरा गर्नुहुन्छ यार तपाईँ।
अब कुरा कहाँ नम्बर छैन मलाई अहिले आएर तपाईँ साँच्ची मलाई भन्ने त भन्थेँ कपिल चाहिँ ठग छ भनेर, झुलाउँछ भनेर।
ल हावादारी कुरा गर्ने होइन, तपाईँलाई के भुट्नु छ हौ यार?
मलाई रिस उठेछ, कम त रिस उठेछ साँच्ची, मलाई ढाँटे होइन, मलाई आज एकदमै रिस कन्ट्रोल नभएर आज जसरी पनि भेट्छु न त जहाँ भने त्यहीँ खोज्न जान्छु भनेर हिँडेको, तपाईँ बेलैमा आइपुग्नु भएछ। हुन त तपाईँहरू हाम्रो राम्रै छ रिलेसन, अहिलेसम्म नराम्रो नहोस्। तपाईँ मलाई खेलाउने कि नखेलाउने?
होइन खेलाउँछु, किन नखेलाउनु, खेलाउनु त खेलाउने हो, तर अब अहिले काम गरेको छैन म पनि, धेरै भयो, पैसा चाहियो, लगानी चाहियो, हेर्नु लगानी छैन, लगानी भएको भए गर्न भन्ने कुरा हुन्छ।
खेलाउने चाहिँ कहिले के भनेपछि अब हामी खेलेको, म खेलेको उल्टो पैसा दिनुपर्ने, पैसा माग्न खोजे हो क्या?
मैले त्यस्तो भन्न खोजे होइन कि, मतलब आफूले त्यो निर्माण गर्नलाई पनि त चाहियो नि त बुढा। अहिले हामीलाई आफ्नो क्यामेरा छैन, क्यामेराको भाडा चाहियो, क्यामेराम्यानको भाडा चाहियो।
अनि अरूको लागि खेल्न चाहिँ क्यामेरा हुने, भाडा हुने, मेरो लागि चाहिँ नहुने, त्यस्तो हुन्छ?
तेरिका कहाँ खिच्यो, कामै गरे छैन भने मैले अहिले।
तपाईँ धेरै ठुलो कुरा नगर्नु, यो मेरो ठाउँ हो होइन, अरू भने त्यस्तै हो। तपाईँ निच्च दाँत देखेर नबस्नु फेरि, पहिला मलाई अति रिस उठेको छ क्या आज।
मजाक नगर्नु क्या, कति ठुलो हो बिरालो पनि।
त्यो बिरालो कुरा नगर्नु क्या, तपाईँ कुरालाई नटार्नु, खुरुक्क न।
ल ठिक छ, भन्नु नि त के छ अब खास। अब मैले तपाईँसँग त्यो इम्पोर्टेन्ट काम छ भनेर आएको हो म पनि होइन।
इम्पोर्टेन्ट काम खास केही होइन, तपाईँलाई इम्पोर्टेन्ट काम भनेर मैले यहाँ झुकाएर बोलाएको हो। तपाईँले यदि इम्पोर्टेन्ट काम नभनेको भए तपाईँ यहाँ आउने वातावरण बनाउनु हुने थिएन, तपाईँको फुर्सदै हुँदैन थिएन मलाई भेट्न। हामी जस्तोलाई भेट्न फुर्सद हुन्छ सानो कलाकारलाई, यसो मौका थियो, मौका दिन्छ कि भनेर आश गरेको थिएँ, भेट्दाखेरि आमा म यस्तो त्यस्तो गर्छु भन्दै थियो त। अनि समयको फेल, सरी के अरे समयको खेल, समयको खेल सिरियलै बिर्सिसक्यो।
तपाईँलाई त नामै थाहा छैन अहिलेसम्म।
लकडाउन अगाडिको कुरा हो कि होइन? लकडाउन अगाडि कुरा गरेँ होइन।
अनि त्यही त भने नि, लकडाउन अगाडिको कुरा गरेको, लकडाउन पछि कामै गर्न पाइएन। त्यो पहिला खिच्या भिडियोहरू थियो त्यसैलाई हालेको मैले बिच बिचमा चाहिँ।
अब त्यसपछि कामै गर्न पाइएको छैन नि त दिपकजी।
होइन त्यस्तो पाराले हुँदैन होइन, बरु नदिने भए नदिने भने म अर्को प्रोजेक्टमा गर्छु। तर तपाईँ अति ल्याङ गर्ने मान्छे होइन, तपाईँलाई मैले मान्छे चिनेँ कि तपाईँ मान्छे अलिकति चित्त बुझेन कि मलाई। अहिले आएर चाहिँ अलिकति ठिक लाग्न छोड्यो भनौँ न।
के कुरामा ठिक लाग्छ ल भन्नु त?
अनि मान्छेको फोन नउठाउने झुलाउने आउँछु भने अस्ति कहाँ भेट्छु बोलाएको मलाई? अस्ति पनि भेट्न बोलाएर मोबाइल स्विच अफ गरेर कता डेटिङ गएको थियो।
कहाँ स्विच अफ गर्नु हो मैले मोबाइल मेरो कहिले नै स्विच अफ हुँदैन यार राजा, त्यत्तिकै गफ खानु थियो।
अब कुरा गर्ने एनटिसीमा कति फोन गरेँ त मैले त।
एनटिसी मेरो ब्लक भएको कति भयो थाहा छैन।
यो नम्बर त बल्ल बल्ल पत्ता लगाएर त्यो ध्वज मगरले दिएको यो नम्बर हो।
ल
मैले तपाईँलाई कति ट्रिक लगाएँ भेट्नलाई। इम्पोर्टेन्ट काम थियो भने फाइदा हुने काम भएको भएर आएको होइन यहाँ। अब अरू भने त्यस्तै हो,
होइन, मैले फाइदा हुने काम भन्दा पनि विशेष गरी अब साथीभाइ हो तपाईँ हामी त होइन, अनि त्यो हिसाबले ठिकै छ नि त, आज भेटौँ नि त भन्ने हिसाबले।
साथीभाइ मात्र भनेर होइन नि। तपाईँले मलाई किन तपाईँले वचन दिएको थियो यार खेलाउँछु समय खेल भनेर, अलिक चित्त बुझेन कि यस्तो पाराले चाहिँ अलिक हुँदैन है तपाईँको, बुझ्नुभयो नि सिधै कुरा।
कस्तो नखेलाउने भन्नु, अनि काम त गर्नु परेन बड्डा, मैले काम गर्नु परेन पहिला, मैले काम
काम त गर्नु पऱ्यो। मेरो लागि एउटा सानो रोल मागेको थिएँ मैले, के रोल दिन्छु भनेको थिएँ मलाई तपाईँले?
होइन त्यो त
त्यो रोल के दिन्छु भने बिर्स्यो होला नि त्यो पनि।
त्यस्तो होइन, अब त्यो त अब मिलाइहालिन्छ कि त्यो ठुलो कुरा भएन मात्र काम
अरू कुरो थाहा छैन, कहिलेबाट उ गर्नु पऱ्यो ल भन्नु, अहिले भन्नु, आज पक्का गर्नुपर्छ।
होइन। त्यो त अब यहीले उहिले भन्ने फिक्सै छैन नि, अब लक्ष्मी माताले साथ दिएपछि गर्नु त हो नि दिपक सर।
कस्तो लक्ष्मी माता भनेको भनेपछि पैसा।
अनि के त पैसा बिना के हुन्छ भन्नु त अहिले संसारमा?
अरू तपाईँ त्यत्रो ठुलो नाम चलेको मान्छे कपिल मगर,
त्यस्तो ठुलो नाम चलेको भन्नुहुन्छ, दुई चारजनाले चिन्दैमा ठुलो मान्छे बन्दैन।
नाम चाहिँ कपिल मगर, काम चाहिँ केही पनि नगर हो खालि हावा कुरा
ल के गर्ने त हो जिन्दगीमा, पैसा छैन त, अनि पैसा भए गर्ने त नि।
खालि। अनि कपिल मगरले चाहिँ के भने म गर्छु म गर्छु मात्र भने काम पर्छ केही नगर्ने होइन। ठिक छ ठिक छ, हामी पनि चाहिएला कुनै बेला।
त्यस्तो होइन गर्ने, त्यस्तो होइन क्या, के हो ठिस परेर गाँजा खानुभयो कि आज? यस्तो बोल्ने मान्छे त होइन तपाईँ त।
गाँजा होइन, मलाई आज एकदम तोड परेको छ, चित्त बुझेको छ। तपाईँलाई म अबदेखि होइन केही पनि कामको लागि गर्दिनँ। तपाईँलाई मैले धेरै ठुल्ठुलो कामहरू दिएको थिएँ पहिला, तपाईँले मलाई जब एउटा रोल पत्याउनु भएन, त्यस्तो नि हुन्छ।
काम होइन कि बरु तपाईँले कहाँ त्यो तपाईँको गीत पनि छ भन्ने होइन, भिडियो गर्ने भने होइन,
मेरो गीत पनि थियो, तपाईँले त्यो गीत पनि पठाएको सुनाएको थिएँ राति 2:30 बजी, रातको 2:30 बजी तपाईँको गीत मलाई पठाउनु भयो, मेरो गीत तपाईँलाई पठाएँ, ल ठिक छ दिपक सर यसको लागि म केही गर्छु भनेको थिएँ।
कहिले पठाएको? छैन छैन हौ।
त्यो हो क्या, ठुल्ठुलो काम दिन्छु भने तपाईँले पत्याउनु भएन होइन। ठिक छ तपाईँलाई अबदेखि
होइन नपत्याएको होइन, त्यो गीतको काम गरौँ नि त बरु अहिले, अब के अरे सिरियलको कामहरू गर्न पाइरहेको छैन, गीतको गरौँ नि त,
ए गीतको काम गर्ने कि तपाईँ लगानी गर्ने र मैले मैसँग माग्ने त होला नि, फेरि लास्टमा आएर मलाई पङ्गु बनाउने त होला नि।
मिलाएर गरौँला नि, के भएर नि तपाईँ हामी सबै मिलेर गरौँ।
त्यही त, तपाईँ चलेको मान्छे, तपाईँ दिमाग भएको मान्छे मिलाएर गर्नु भनेर हुन्छ त।
होइन त्यस्तो होइन, गर्नु त अब गर्नु पऱ्यो नि त कलाकार।
सुन्नु होइन, अबदेखि तपाईँ र म चाहिँ केही काम पनि गर्नु छैन। तपाईँ मान्छे अलिकति चित्त बुझेन मलाई, ठिकै लागेन, बुझ्नुभयो नि। मलाई अलिकति मनै परेन। मैले तपाईँलाई यहाँ आएर यसरी भन्न त मन थिएन, तपाईँले यहाँ बोलाएको भने डिस्कस गर्नलाई होइन।
तपाईँ यस्तो हावादारी कुरा नगर्नु न यार।
तपाईँलाई किन तपाईँले त्यस्तो धोका दियो?
होइन मैले धोका होइन, धोका तपाईँलाई मैले धोका दिएको भए म यहाँ आउँथेँ भन्नु त ल आज भन्नु न।
तपाईँलाई मैले इम्पोर्टेन्ट काम छ, फाइदाको काम छ भनेको
कहाँदेखि आएको थाहा छ? काभ्रेस्थलीबाट यहाँ आउन ठ्याक्कै 2 घन्टा लाग्छ तपाईँको यहाँ आउन।
त्यो त लाग्यो, म 2 घन्टा लाग्यो तपाईँलाई।
अनि आफ्नो स्कुटरको पेट्रोल खर्च गरी गरी तपाईँलाई त्यति टाढाबाट यहाँ भेट्न आएको छु यार साथी भनेर।
त्यो कुरा होइन कि तपाईँलाई मैले इम्पोर्टेन्ट काम छैन नभनेको भए मलाई यो पहिलाकै काम कुरोको लागि बुझ्न भए तपाईँ आउँथ्यो, आउँदै आउँदैन थियो
होइन मैले यस्तो हो नि त, इम्पोर्टेन्ट नै नभए पनि ल ठिक छ केही छैन होइन, साथीभाइ भेटघाट भयो मलाई त्यही भइहाल्यो, मैले अब भेटघाट गर्नु थियो, भेटघाट गरौँ भन्ने हो अब।
होइन। मलाई अब तपाईँ त्यस्तै छ, तपाईँ अब काम छैन जानुहोस्, त्यो काम म तपाईँलाई दिँदिनँ। अहिले जुन इम्पोर्टेन्ट काम हो तर होइन म तपाईँलाई त्यो काम दिँदिनँ। ठुलो काम थियो, लगभग लगभग तपाईँको 40 एपिसोडको काम हो होइन। अब म तपाईँसँग काम कुरो गर्नु छैन, मान्छे चिनिहाल्यो होइन, मान्छे तपाईँ जाँदा हुन्छ अब।
होइन त्यस्तो होइन, त्यो सुन्नु तपाईँको एपिसोड जति भए पनि जे भए पनि अब मलाई त्यो काम तपाईँले दिए तपाईँको इच्छा हो, नदिए तपाईँको इच्छाको कुरा हो होइन, त्यो तपाईँले मलाई सुनाउने कुरा होइन क्या।
होइन तपाईँलाई दिनै छैन, तपाईँ मान्छे
यो तपाईँले गर्नुहोस् या नगर्नुहोस् मसँग त्यो सरकारको कुरा भएन, त्यो मलाई सुनाउने होइन नि त।
होइन, मैले यही भन्न आएको, तपाईँ आजबाट होइन तपाईँ हाम्रो छैन, तपाईँ जाँदा हुन्छ,
होइन त्यो त मलाई मतलब छैन।
जहाँबाट आएको त्यहीँ जानुहोस्, मलाई थाहा छैन अब।
तपाईँ एकजना कुइया आलु मबाट ऊ हुँदै माथि त्यो फरक पर्दैन क्या
अरे कुहिया आलु कसरी कुहिया आलु? तपाईँले त्यस्तो धोका दिने मान्छेलाई एकचोटि धोका दिने मान्छे अर्कोचोटि धोका दिँदैन।
होइन।
मलाई चाहिँ चित्त बुझेन है, तपाईँ जाँदा हुन्छ। सिधै कुरा, मलाई त साँच्चीको हो। पहिला चाहिँ राम्रै लागेको थियो, अब ठिकै छ। अब यहाँसम्म आउनुभयो यति हो भने अब बल्ल चित्त बुझ्यो मलाई। तपाईँ जाँदा हुन्छ आफ्नो बाटो, सिधै कुरा।
ल त ल
आइन्दादेखि म फोन पनि गर्दिनँ, मलाई फोन पनि नगर्नु, बुझ्नुभयो नि।
होइन त्यो त मलाई मतलबकै कुरा भएन, त्यो गर्नुहोस् नगर्नुहोस् तपाईँको इच्छाको कुरा हो।
अबदेखि मैले भनेको छु, सुन्नुभयो नि फेरि
ल ल दिपकजी बुझियो, साथीभाइ बुझियो, राम्रो कुरा हो त नि।
साथीभाइ बुझ्यो भने तपाईँले गरेको काम चाहिँ के हो त? त्यो मान्छेले धोका दिने, मान्छेले धोका दिने।
तपाईँ गर्नु न, तपाईँ गर्नु भइहाल्यो।
ए कपिल सर, कपिल सर यहाँ आउनु न, बड्डा यहाँ आउनु, एकछिन यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु एकछिन, यहाँ आउनु न, मेरो फेरि मन पग्ल्यो क्या।
किन आउनु
यहाँ आउनु न, एउटा काम छ क्या, एउटा मात्र एकछिन।
तपाईँ आज गाना खाएको भन्नु त।
मलाई आज त्यसै त कति मुडै राम्रो छैन, अनि फेरि गाँजा खानु पनि जस्तो लाग्यो क्या।
के अरे के गरेर मैले गाँजा खाएको रे? गाँजा साँजा केही खाएको होइन। आज तपाईँलाई चाहिँ यसो मुड अफ बनाइदिउँ भनेर प्र्याङ्क हान्नु भनेर मैले पहिल्यै सल्लाह गरेको थिएँ। क्यामेरा खिचेर राखिरहेको छ।
प्र्याङ्क गरे अरे? कहाँ छ क्यामेरा?
कपिल मगरलाई प्र्याङ्क भयो गाइज, कपिल मगरलाई प्र्याङ्क भयो।
के मान्छे रहेछ यार, म झन् यस्तो उमेरको आज पुरै बोरिङ भएर आइरहेको छु यार।
तनाव
शङ्का त मलाई फेरि बिच बिचमा लागि त रात यो फेरि मोबाइल त्यहाँ चलाइरहँदा मैले हेर्दाखेरि रेकर्ड छैन फेरि त्यहाँ, अनि फेरि त्यही त फेरि
होइन होइन, रेकर्ड छैन, मैले घडी मात्रै हेरेको हो। ल आज प्र्याङ्क भयो होइन, तपाईँ पर्नुभयो मेरो जालोमा आज।
शङ्का गरेर मैले एकचोटि मोबाइलतिर त हेरे होइन त।
ए अनि के भन्नुहुन्छ त? ल सबैजनाले हेर्नुहुन्छ दिपक भुजेल च्यानल होइन, नयाँ च्यानल हो मेरो होइन,
होइन ठिक छ, ओके, त्यही नै हो। अब विशेष गरी चाहिँ नि अब दिपकजीलाई होइन प्र्याङ्क भन्ने बित्तिकै मलाई पनि आफै पनि गर्ने मान्छे अब रमाइलो लाग्छ नै होइन।
नयाँ हो होइन, उहाँबाटै सिकेको हो मैले नि अलिअलि।
अनि त्यसपछि अब हाम्रो दिपकजीले पनि सुरुवात गर्नुभएछ, मलाई थाहा थिएन होइन, तर एकदमै
उहाँ फर्स्ट तपाईँबाटै म लकी मान्छे हो।
ओके ठिक छ होइन। हाम्रो दिपकजीको च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनुहोस्। उहाँलाई जतिले पनि मलाई माया गर्नुहुन्छ, मलाई माया गर्ने साथीहरूले हाम्रो दिपक सरलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु होइन,
दिपक भुजेल च्यानल सब्सक्राइब गरिदिनु होला है त।
एकदमै।
Thank you so much. ल अब जाउँ।